अहिले चाहिँ म शिव मन्दिरभन्दा तल आएको छु है। म जहिले ढुङ्गामा बसिराख्ने गर्छु म चाहिँ है। अनि बिहान स्कुल गएँ, स्कुलबाट हुन्छ नि सिधा हाफ टाइम यता नआएर त्यतैबाट सिधा 4 बजी पुगेँ भनौँ न है। अनि यतै आएँ। अब खै आज भोलि चाहिँ स्कुल भएर होला है, बिहान पनि हल्का हल्का कति एउटै देखाउने भन्ने हुन्छ क्या है। त्यही भएर चाहिँ भ्लग बनाउन पाइँदैन है। बनाउन पाइँदैन भन्दा नि बनाउँदिनँ क्या, एउटै एउटै कन्टेन्ट भएर है। अब त्यही हो गाइज, बिस्तारै हरियाली आउँदैछ। अनि केही बिदा भएको बेला यस्तो यस्तोमा चाहिँ हल्का हल्का राम्रो कन्टेन्ट ल्याउन कोसिस गर्नेछु, कि त यस्तै हुनेछ यार गाइजहरू। त्यही पनि हजुरहरूलाई देखाइरहेछु है, यसलाई देखाइरहेछु है।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
देखाइरहेको छु भनौँ न है। जहिले यतैबाट हो, यही भन्नाले अब मैले यही पोजिसनबाट यतै कतिचोटि देखाइसकेँ भनौँ है यसरी है। अब एउटै एउटै देखाए पनि हजुरहरूलाई फेरि कस्तो नराम्रो लाग्न सक्छ है। ऊ हेर्नु, यो चाहिँ कत्रो दिनका दिन बढ्दै गइरहेछन् है। यो चाहिँ ओखर हो। अब कति एउटै भनिराख्ने है। अनि आज पनि मौसम यस्तो छ है, यस्तो छ। दिउँसोसम्म त घाम लाग्यो है, त्यो 2:30 त्यस्तै त्यस्तैमा फेरि यस्तै बादल आयो भनौँ न गाइजहरू है। त्यही हो, हौस् बिस्तारै सबै हरियाली हुँदैछ है। फुल चाहिँ सबै ओइलाइसक्यो भनौँ। अब भोलि बिहानदेखि चाहिँ हाम्रो अब हुन्छ नि, हाम्रो भन्दा पनि यहाँ सबैको काम त स्टार्ट भइसक्यो, तर भोलि हाम्रो मात्र भोलिदेखि स्टार्ट हुनेछ है। अब हुन्छ नि जग्गाहरूमा ढुङ्गा उता फाल्ने खनेर अनि केही लाउने, हामी कहिले हुन्छ नि के भन्छ जोत्दैन क्या है, झोबाहरू जोत्दैन, किनभने झोबा छैन भनौँ है। अनि त्यही हो, जहिले पनि हामी जुन वर्ष पनि जत्रो जग्गाहरू भए पनि छ नि खनेर लगाउँछौँ क्या हामीहरू है, खनेर खनेर लगाउँछौँ। त्यही भएर योपालि पनि त्यही खनेरै लगाउनु पर्ने हुन्छ। अनि भोलि यता हुन्छ कि उता त्यहाँ हुन्छ कि त्यहाँ यता चारवटा जग्गा छ है, एउटा माथि, एउटा खोला, एउटा त्यो धमिउने भन्ने ठाउँ, अनि एउटा यो पातेलो भन्ने ठाउँ है। हो, यो सबै चार जग्गामा अब भोलि हुन्छ कि कहिले हुन्छ है। अब ढुङ्गा फाल्न जानुपर्ने हुन्छ है। अबदेखि काम स्टार्ट भइसक्यो। अब बिहानै अब हुन त अब आजभोलि त बिहानै त्यो हुन्छ नि वर्कआउट गर्नाले अनि रन हान्नाले बिहानै उठिरहेको छु है। पहिला पहिला जस्तो छैन, पहिला त 9-10 बजे उठिन्थ्यो। अब त्यो आजभोलि चाहिँ त्यस्तो छैन, 6 बजे निन्द्रा खोलिहाल्छ आजभोलि। अब त्यही हो गाइजहरू। अनि कसको गोरुहरू यतै रहेछ है। तर यहाँ कसम दामी छ यार खासमा भन्नुपर्दा है। सिमीकोट चाहिँ यो एरिया त हेर्नु त यस्तो दामी छ यार। अझै अब हरियाली हुन दिनु होइन, म चाहिँ खतरनाक खतरनाक ठाउँमा घुम्न पनि जानेछु है। त्यही हो। अब यो 12 होइन, 12 छिट्टो सकाउने आउनु त अझै एक वर्ष छ यार। 12 सकाएपछि अनि हुन्छ नि फ्रिडम जस्तै हुन्छ होला है। अब हुन्छ, अब के अब हुन्छ नि जिन्दगीले अब कुन मोडमा लग्छ भन्ने हो क्या। अब है ठ्याक्कै त्यो गर्छु सोचे फेरि हुँदैन क्या। यस्तै छ है आजभोलि चाहिँ। मौसम पनि उही छ यार है, उही छ। हजुरहरूलाई पनि झ्याउ त लाग्यो होला, तर अब यति भन्नाले अब हेर्दै रहनु भएको छ भने त हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अब नराम्रो नलागे पनि अब बल्लै हुन्छ नि बल गरी त्यो हेर हेर चाहिँ भन्नुहुन्न है। अब राम्रो लागे हेर्छ, नराम्रो लागे हेर्दैन, त्यही त हो होइन। एउटै एउटै कन्टेन्ट भइरहेछ, त्यही पनि केही छैन। अब हुन्छ नि एउटै कन्टेन्ट भइरहेछ भनौँ। अब अरू जस्तो हुन्छ नि बाइक साइक साइकल साइकल छैन, अनि साथीहरू पनि छैनन् भनौँ न। घाँस दुबो भन्छ यसलाई, यत्रो भइसकेको छ है। ओखर त्यही हो गाइजहरू, आइज